नमस्कार साथीहरू, आज फेरि पनि म एउटा एकदमै सुन्दर ठाउँमा आइसकेको छु। यो ठाउँ सुन्दरता मात्रै नभएर एउटा धार्मिक उद्देश्यका रूपमा पनि एकदमै महत्त्वपूर्ण स्थान हो, जसको नाम नै आफैमा काफी छ र यस ठाउँको नाम रहेको छ कागेश्वरी धाम। र अहिले भने म यहाँनिर ठ्याक्क ढोकाबाट अलिकति केही भित्र मात्र आइसकेको छु र त्यो स्थानमा पुग्न बाँकी नै छ। र यतिखेर देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा यहाँनिर धेरै भक्तजनहरूको चाहिँ सवारी साधन पार गरेर राखिरहेको छ र पक्कै पनि देखिरहनु पनि भयो होला, सिनेरी पनि एकदमै राम्रो देखिरहेको छ। मौसमहरू पूर्ण रूपमा नखुले तापनि तर कुहिरोले ढाकेको अर्ध घुम्टोमा लुकेको सिनेरी चाहिँ एकदम मजाको देखिएको छ। मलाई चाहिँ यो भ्यू अति नै मन परेको छ। पक्कै पनि यहाँलाई पनि राम्रो लागिरहेको होला भन्ने मैले आशा लिएको छु। अनि अब भने चाहिँ म भित्रको माहौल के छ त भन्ने खालको कुराहरू अगाडि बढेर कैद गर्दै अगाडि बढ्नेछु र भिडियोलाई चाहिँ पुरा हेर्ने कोसिस गर्नुहोला। मन पऱ्यो भने भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ, मलाई फलो पनि गर्न सक्नुहुन्छ। म यस्ता यस्तै भिडियोहरू चाहिँ बनाउँदै जाने गर्छु, ठाउँ ठाउँमा भिजिट गरेका कुराहरू र सँगसँगै र यहाँसम्म आउन सक्ने बाटोको कुराहरू पनि म बताउँदै जाने गरेको छु होइन। अनि कसरी आउन सकिन्छ र बाटोको कुरा चाहिँ म सबैभन्दा पहिला सुरुमै भनिदिइहालौँ। बाटो चाहिँ अहिले म भित्र गएँ, यहाँनिर पस्दैछु। अब यहाँबाट सुरु भयो। यदि हजुरहरू पहिला कहिले पनि आउनु भएको छैन यस स्थानमा भनेदेखि म भनिदिन्छु यो ठाउँको बारेमा। हजुरहरू जोरपाटी, साँखु र गोकर्णेश्वर जुनै पनि स्थानबाट यहाँनिर आउनलाई सक्नुहुन्छ। एकदमै सहज छ बाटो। यदि हजुरहरूसँग आफ्नै सवारी साधन छ, दुई पाङ्ग्रे चार पाङ्ग्रे छ भने पनि एकदमै सहज तरिकाले आउन सकिन्छ। बाटोको स्तर एकदमै राम्रो छ। अलिकति कागेश्वरीको मूल गेटतिर आइसकेपछि थोरै कच्ची छ, तर त्यहाँ पनि मजाले हामी भित्र यहाँसम्म आइपुग्न सक्छौँ। र यहाँदेखिबाट जुन म अहिले यो देखिरहनु भएको होला मेरो ब्याकग्राउन्डमा बाटो, यहाँबाट भने चाहिँ हामी पैदल यात्रा गर्नुपर्ने हुन्छ। केही केही मिनटको दूरी यहाँबाट हामीले थोरै तय गर्नुपर्ने हुन्छ, तर त्यस्तो धेरै खासै त्यस्तो धेरै कठिन यात्रा छैन, एकदम सजिलो सजिलो छ। अब भने म चाहिँ यहाँबाट सरासर अगाडि बढ्छु र यहाँको माहौलहरू यहाँलाई देखाउँदै जानेछु। यतिखेर दर्शन गरेर फर्किन लागिरहनु भएको भिडको मान्छेहरू देख्न सक्छौँ हामीले होइन, सबैजना फर्किसक्नु भएको छ। अब त्यहाँ कतिको भिड छ के छ त्यो चाहिँ अब कतिको भिड छ दाइ? ओ, खासै रहेनछ। यतिखेरको लगभग दिउँसोको 2 जस्तो बन्न लागिसकेको छ म यहाँ आउँदाखेरि। र भिड भन्ने चाहिँ छैन भन्ने खालको कुरा सुन्यो, which is good for me. मलाई चाहिँ अलिकति भिडभाड नजाउनै भन्ने उद्देश्यका साथ अलिकति यो अलि माथिपट्टिको यो ठाउँ छानेको हुँ। हुन त मलाई सजिलो भनेको पशुपति जाँदा पनि सजिलो हुन्थ्यो।